जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आजको वचन तपाईको महत्त्व घटेको छैन भन्ने विषयमा मैले लिएर आएको छु। जिन्दगीमा दुष्ट आत्माले तपाईको जीवनमा कुनै पनि घटनाहरू घटायो, यानि एक व्यक्तिको जीवनमा कुनै पनि प्रकारको घटना घट्यो, त्यसपछि मानिसहरूले हेर्ने दृष्टिकोण फरक भइदियो, यानि समाजले त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण फरक भइदियो भने मानिसले अर्थात् कोही पनि व्यक्तिले आफ्नो मूल्य घटेको उनीहरूले सम्झँदछन्। र कोही व्यक्तिको जीवनमा कुनै पनि प्रकारको आदत लगाइदियो, यानि अपराधमा फसाइदियो र त्यो व्यक्ति जेलमा पर्नु भएर बाहिर निक्लिनु भयो भने त्यो व्यक्तिलाई समाजले हेर्ने फरक दृष्टिकोण हुन सुरु गर्दछ। साथै दाजुभाइ दिदीबहिनीहरू, कुनै चेलीबेटीलाई दुष्ट आत्मा लागेका मानिसहरूबाट उनीहरूलाई हातपात भयो जीवनमा, यानि कुनै पनि त्यस प्रकारको घटना घट्यो भने समाजले हेर्ने दृष्टिकोण फरक हुँदछ र मानिसले मानिसहरूलाई नै उनीहरूको मूल्य घटाएर हेर्ने गर्दछन्। र कोही व्यक्ति लतमा फस्यो, यानि कुनै पनि अपराधमा एकपटक फँसेको व्यक्तिलाई समाजले यानि मानिसहरूले हेर्ने दृष्टिकोण फरक हुँदछ र मानिसले त्यो व्यक्तिलाई मूल्य घटाएर हेर्ने गर्दछन् भने र त्यो व्यक्ति स्वयंले पनि त्यो लत छोडिसक्नु भएपछि पनि आफूले आफूलाई नै मूल्य घटाएर हेर्ने यानि जोख्ने गरेको देखिँदछ। यूहन्नाको पुस्तक 8 अध्यायको एउटा घटनामा प्रभु येशू हुनुभएको जग्गामा शास्त्री र फरिसीहरूले एउटा व्यभिचारमा रङ्गे हात पक्रिएको स्त्रीलाई ल्याएर उहाँलाई भन्नुहुन्छ, यो स्त्रीलाई हामीले व्यभिचारमा रङ्गे हात पक्रेका हौँ, मोशाको व्यवस्था अनुसार त यसलाई ढुङ्गाले हानेर मार्नुपर्ने हो, गुरुज्यू अब तपाईँ के गर्नु भन्नुहुन्छ भनेर चाहिँ यस प्रकारले प्रभुलाई उनीहरूले जोग्दछन्। र यहाँ एउटा स्त्री, परमेश्वरको सृष्टि, जो एउटा पशुलाई बधखानामा काट्नलाई लगिएको अवस्थामा जस्तो गरेर प्रभुको अगाडि यिनीहरूले प्रस्तुत गरिरहेको अवस्था छ। र प्रभु त्यस अवस्थामा भुइँमा बस्नुहुन्छ, एउटा ढुङ्गा लिनुहुन्छ र लेख्न सुरु गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तिमीहरूमध्ये अहिलेसम्म कसले कहिले पनि पाप नगरेको छ, यानि गरेको छैन भने त्यो व्यक्तिले सबभन्दा पहिला ढुङ्गा टिपोस् र यो स्त्रीमाथि प्रहार गरोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र प्रभु येशूले नै यो शास्त्री र फरिसीहरूलाई चाहिँ ढुङ्गी मानिसहरू हुन् भनेर चाहिँ बताउनु भएको थियो। र मानिसहरू स्वभावले अलिक ढुङ्गी नै हुँदछ र यो शास्त्री र फरिसीहरूमा त झन् ढुङ्गी भनेर प्रभुले नै संज्ञा दिनुभएको मानिस हुन्। र यिनीहरू आफूलाई एकदमै धर्मी ठहराउनको लागि, त्यो ढुङ्गा टिप्नको लागि उनीहरू तछाड र मछाड गरेको थिए होलान्। तर प्रभुले त्यो सबभन्दा पहिला ढुङ्गा समात्दै गर्ने व्यक्तिको विषयमा यो मानिसले यो दिनमा यस ठाउँमा यो पाप गरेको थियो भनेर चाहिँ तल लेखिदिइहाल्नु भयो होला। र त्यो मानिस त्यहाँ बसिसक्नु भएन, सबैको अगाडि उसको बेइज्जत भयो, उसले ढुङ्गा छोड्यो, ऊ त्यहाँबाट टाप ठोक्यो। त्यसपछि अर्को शास्त्री फरिसीमध्ये एकजनाले ढुङ्गा टिप्नको लागि फेरि तल हात लग्यो होला। त्यस समयमा त्यो मानिसको विषयमा पनि प्रभुले लेखिदिइहाल्नुभयो। अब त्यो मानिसलाई पनि त्यहाँ बसिसक्नु भएन, त्यो मानिसले पनि त्यहाँबाट कुलेलाम ठोकिहाल्यो। र त्यसो गर्दा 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 सबैजना त्यहाँबाट हटेर गए, यानि सबैजना त्यहाँ बसिसक्नु भएन, त्यहाँबाट निक्लेर गए। त्यसपछि प्रभुले त्यो स्त्रीलाई सोध्नुभयो र यो खण्ड चाहिँ म पढिदिनेछु र यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 8 अध्यायको 10 र 11 पद। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भन्यो, प्रभु, कसैले पनि दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा सृष्टिकर्ता परमेश्वरले एउटा रङ्गे हात व्यभिचारमा पक्रिएकी स्त्रीलाई भन्दै हुनुहुन्छ कि म पनि तिमीलाई दण्ड दिन्न, अबदेखि फेरि यो पाप नदोहोऱ्याऊ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले के गर्नुभयो ती कुराहरूले तपाईँको मूल्य घटाउने होइन, तर तपाईँ कसको हुनुहुन्छ यो कुराले चाहिँ फरक पार्दछ। दुष्ट आत्माले तपाईँको जीवनमा विभिन्न प्रकारको परीक्षाहरू ल्याएर तपाईँलाई मैला बनाएको हुन सक्दछ। विभिन्न प्रकारको लतहरूमा तपाईँलाई फसाएर तपाईँलाई मानिसहरूको नजरबाट गिराएको हुन सक्दछ र विभिन्न प्रकारको अपराधमा तपाईँलाई संलग्न गराएर तपाईँलाई मैला बनाएको हुन सक्दछ।
यानि तपाईँलाई जेलमा हालेको हुन सक्दछ, यानि तपाईँलाई विभिन्न अवस्थामा दुष्ट आत्माले किल्ची मिल्ची पारेर तपाईँको जिन्दगीलाई लथालिङ्ग पारेको व्यक्ति हुन सक्नुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले यस्तै जिन्दगी लथालिङ्ग भएको एक स्त्रीलाई भन्दै हुनुहुन्छ, यो चाहिँ स्वर्गको भनाइ हो, म पनि तिमीलाई दण्ड दिन्न, तर जाऊ र फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ। र शास्त्री र फरिसीको नजरले यो स्त्रीको मूल्य घटाएको भए तापनि यो स्त्रीलाई सृष्टिकर्ता परमेश्वरको नजरमा चाहिँ यो स्त्रीको मूल्य घटेको देखिँदैन। यशायाको पुस्तक 55 अध्यायमा परमेश्वरको वचनले यो स्पष्ट गरेको छ, मानिसहरूको सोच र परमेश्वरको सोच आकाश र पतालको फरक छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सबैले तपाईँलाई नराम्रो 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 भनेर त्यो प्रकारले आरोप लगाएको अवस्था छ, तपाईँलाई दोषी महसुस गराएको छ र तपाईँले आफूले आफूलाई हेर्ने दृष्टिकोणमा पनि तपाईँले आफ्नो जिन्दगीको मूल्य घटाइसक्नु भएको छ भने पवित्र बाइबलमा चाहिँ यो स्पष्ट छ, परमेश्वरको नजरमा चाहिँ तपाईँको मूल्य घटेको हुँदैन र घटेको छैन। तपाईँ आफ्नो मूल्यमा खडा हुनुपर्दछ। मैले एउटा दृष्टान्तको कथा सुनेको थिएँ। एकपटकको कुरा रहेछ। एकजना एकदमै नाम चलेको वक्ता एउटा सहरमा जानुभएछ र त्यहाँ चाहिँ उहाँले सेमिनार गर्नुभएछ र सेमिनारमा सिकाउँदै गर्नुहुँदाखेरि उहाँले 1000को नोट लिनुभएछ र 1000को नोट उहाँले हातमा लिनु भएपछि उहाँले आफ्नो अगाडि भएका 200-250 मानिसहरूलाई यो 1000को नोट को लिन चाहनुहुन्छ भन्दाखेरि ती सबै मानिसले हात उठाएछन् र त्यसपछि त्यो 1000को नोटलाई उहाँले कचाकुचुक पार्नुभएछ र त्यसपछि उहाँले फेरि सोध्नुभएछ, यो 1000को नोट कसले लिन चाहनुहुन्छ? सबै 200-250 सबैले नै हात माथि उठाएछन्। त्यसपछि त्यो 1000को नोटलाई उहाँले खुट्टाले किल्ची मिल्ची गर्नुभएछ र त्यसपछि उहाँले फेरि सोध्नुभएछ, यो 1000को नोट को लिन चाहन्छ? सबैले नै हात उठाएछन्, म लिन चाहन्छु भनेर। त्यसपछि यो 1000को नोटलाई उहाँले मैला पानीमा डुबाउनु भएछ र बाहिर निकाल्नु भएछ र यो 1000को नोट कसले लिन चाहनुहुन्छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि सबैले नै 200-250 हात नै माथि उठेर म लिन चाहन्छु भनेर सबैले नै हात उठाएछन्। र किन लिन चाहनुहुन्छ भन्दाखेरि यो नोटको मूल्य घटेको छैन। यो काचाकुचुक पार्दा पनि यसमा 1000को महत्त्व छ। यसलाई फोहोर पानीमा डुबाएर बाहिर निकाल्दाखेरि पनि अझै पनि यो 1000 रुपियाँमा बिक्री हुँदछ, यानि सामान किन्न सक्दछ। यसलाई खुट्टाले किल्ची मिल्ची पारेर बाहिर निकाल्दाखेरि पनि अझै यसले 1000 रुपियाँको सामान किन्न सक्दछ भनेर चाहिँ उनीहरूले उत्तर दिएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो 1000को नोटलाई के गरियो, यो 1000को नोटको मा के घटना घट्यो, यो महत्त्वपूर्ण कुरा होइन, तर यो 1000को नोट कसले बनायो र यो 1000को नोट कसको हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र तपाईँलाई सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको र तपाईँ सृष्टिकर्ता परमेश्वर येशू मसीहको हुनुभएको कारणले गर्दाखेरि दुष्ट आत्माले तपाईँको जीवनमा जस्तो सुकै घटनाहरू घटाए तापनि, तपाईँको जीवनलाई कुल्ची मिल्ची पारे तापनि, तपाईँको जीवनलाई फोहोरै फोहोरमा हाले तापनि तपाईँको मूल्य चाहिँ घट्दैन भनेर बाइबलले बताएको। प्रभु येशूले त्यो व्यभिचारमा पक्रेकी स्त्रीलाई भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, गएर फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनको मूल्य कुनै हालतमा पनि घट्दैन, तर फेरि तपाईँले त्यही पुरानो जीवन चाहिँ नजिउनुहोस् भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। र पवित्र बाइबलमा एकजना व्यक्तिको इतिहास हामी पढ्दछौँ। यो व्यक्तिको नाम साउल हो। यो व्यक्तिले इसाईहरूलाई सतावट गर्ने, चर्चलाई दुःख दिने र इसाईहरूलाई धरपकडाउ गर्ने, त्यति मात्रै नभएर स्तिफनसलाई त यो व्यक्तिले मार्न पनि लगाउनु भयो र यो व्यक्ति हत्यारा पनि हुनुभयो र यो व्यक्ति चाहिँ सतावट गर्ने दुश्मनै भएर एकपटक काम गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो। तर जब दमस्कसको बाटोमा उहाँले सृष्टिकर्ता परमेश्वर, मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर त येशू मसीह हुनुहुँदो रहेछ भनेर चाहिँ चिन्ह भएपछि उहाँ पछि गएर पावल हुनुभयो र उहाँले येशू मसीहको विषयमा प्रचार प्रसार गर्दै हिँड्न सुरु गर्नुभयो। तर त्यस ताका पनि प्रेरितहरू लगायत अन्य विश्वासी समुदायले उहाँलाई स्वीकार गरेनन् र प्रेरितहरू साथै विश्वासी समुदायले उहाँलाई स्वीकार गर्न मान्नु भएन।
र उहाँहरूले साउललाई आफ्नो ग्रुपमा लिन मान्नु भएन। र यस समयमा बर्नबासले मानिसको जीवनमा मूल्य घटेको हुँदैन। यो समय त दुष्ट आत्माले यो साउललाई कुल्ची मिल्ची पारेको मात्रै थियो, उक्साएको मात्रै थियो, तर यो साउल त प्रभु येशूको रचना हुन्। र यो साउल चाहिँ बडो अचम्म प्रकारले परमेश्वरले बनाउनु भएको परमेश्वरको एकजना होनहार व्यक्ति हुनुहुन्छ भनेर चाहिँ बर्नबासले साउललाई यस प्रकारले चिन्नुभयो र उहाँले बिस्तारै उहाँले साउललाई सेवकाईमा ल्याउनुभयो र पछि गएर साउल पावल हुन पुग्नुभयो र पावल मार्फत प्रभुले ठुलो काम गर्नुभयो। एसियामा धेरै व्यक्तिहरूले प्रभु येशूको विषयमा यहुदीहरूले सुसमाचार सुन्न पाए, अन्य जातिहरूले प्रभु येशूको विषयमा सुसमाचार सुन्न पाए। त्यति मात्रै नभएर उहाँ युरोपतिर पनि गएर प्रभु येशूको विषयमा सुसमाचार सुनाउनु भयो। र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ कि पावल प्रेरित मार्फत नै सृष्टिकर्ता परमेश्वरले 13वटा नयाँ करारको पुस्तकहरू पनि दिनुभयो। र परमेश्वरको नजरमा साउललाई यानि पावललाई उहाँले घटी कमी यानि कम मूल्यको रूपमा उहाँले हेर्नु भएको थिएन। र पावललाई जसरी उहाँले सृष्टि गर्नुहुँदाखेरि जुन मूल्यमा उहाँले हेर्नुभयो र पछि गएर उहाँ पावल भइसकेपछि पनि उहाँले त्यही मूल्यमा हेर्नुभएको देखिन्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले तपाईँको जीवनमा विभिन्न प्रकारको घटना घटाएको हुन सक्दछ। तपाईँ जेलमै परेर जेलबाट बाहिर निक्लेर आएको व्यक्ति हुन सक्नुहुन्छ। तपाईँ लतमा फस्नु भएर सुधार केन्द्रबाट फर्किनु भएको व्यक्ति हुन सक्नुहुन्छ। तपाईँ व्यभिचारको पापमा फँसेको व्यक्ति हुन सक्नुहुन्छ। तपाईँ चोरी डाकाहरूको अपराधमा फँसेको व्यक्ति हुन सक्नुहुन्छ र तपाईँ इसाईहरूलाई सतावट गर्ने व्यक्ति हुन सक्नुहुन्छ। यानि तपाईँ समाजको लागि नै एक कलङ्क भएको व्यक्ति हुन सक्नुहुन्छ। तर पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको आँखामा चाहिँ तपाईँको मूल्य घटेको छैन। तपाईँ जब असल हुन चाहनुभयो त्यस घडी प्रभु येशूले त्यो व्यभिचारमा पक्रेकी स्त्रीलाई जस्तो नै म पनि तिमीलाई दण्ड दिन्न, अब गएर फेरि त्यही पाप नदोहोऱ्याऊ भनेर प्रभु येशूले भन्दै गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको हृदयलाई नै दुष्ट आत्माले चलाएर दोष लगाएर म मूल्यवान मान्छे होइन, म गतिलो मान्छे होइन, म यस प्रकारले इज्जत पाउन पर्ने प्रकारको मान्छे होइन भनेर चाहिँ दुष्ट आत्माले तपाईँको हृदय मार्फत तपाईँलाई दोष लगाइरहेको छ भने पवित्र बाइबलले यो स्पष्ट गर्दछ, यदि तपाईँको हृदयले तपाईँलाई दोष लगाउँछ भने तपाईँको हृदयभन्दा परमेश्वर यानि येशू मसीह महान हुनुहुन्छ। जब प्रभु येशूले त्यो व्यभिचारमा पक्रिएकी स्त्रीलाई म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र अब फेरि पाप नदोहोऱ्याऊ भन्नुभयो भने तपाईँलाई पनि उहाँले त्यही भनिराख्नु भएको छ। र तपाईँको जीवनमा जे जे घटनाहरू घट्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको नजरमा त्यो महत्त्वपूर्ण कुरा होइन। तर तपाईँले आफ्नो हृदय बदलिन भएर प्रभुमा असल हुन जब चाहनुभयो त्यस समयमा तपाईँलाई प्रभुले पूर्ण रूपमा खडा गर्नुहुन्छ र तपाईँलाई कुनै पनि रूपमा उहाँले कम मूल्यको ठान्नुहुन्न। र जब तपाईँ ख्रीष्ट येशूमा आउनुहुन्छ, उहाँको रगतले तपाईँको पुरानो जीवनलाई पुरै ढाकिदिनुहुन्छ र फेरि तपाईँलाई उहाँले उडन्ते पुत्रलाई जस्तो नै छोरा यानि छोरी बनाएर बुवाले त्यही मूल्यमा तपाईँलाई स्थापना गर्नुहुन्छ। र प्रभुको नजरमा तपाईँ कम मूल्यको हुनुहुन्न र आफ्नो नजरमा पनि तपाईँ नगिर्नुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।